नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ भ्लग। आज चाहिँ हामी रेडी भएर अब चाहिँ हामी बाराही जाँदैछौँ, लेक साइड। हामी सबै फ्यामिली भएर जाँदैछौँ। हामी चाहिँ खाना खाएर भर्खरै निस्कियौँ। अनि आजको मेरो बेबीको आउटफिट अफ the day, मेरो सानोले चाहिँ यस्तो नाना लाउनु भएको छ। अनि बाबा यता हेरिदिनुहोस् हजुरले नि, मेरो सानाको outfit of the day, baby र बाबाको आउटफिट अफ the day. मेरो सानो बेबी कति हिरो देखिनु भएको छ होइन? फाइनल्ली हामी चाहिँ आयौँ फेवाताल। बेबी र बाबा चाहिँ यता आउँदै हुनुहुन्छ हिरो पारामा, अनि म चाहिँ हिरोनी पारामा यता छु।
होइन।
हामी चाहिँ यहाँ मन्दिरको लागि सामानहरू लिग्यौँ।
लाउनु दुई।
हामीले चाहिँ यहाँ मन्दिरको लागि सामानहरू लिग्यौँ, पूजाको सामान। अनि हामीले चाहिँ अब लाइफ ज्याकेट लगायौँ। यता बेबीले पनि लगाइछिन्। यता चाहिँ बाबा अनि बेबीको नि हेर्नु कस्तो क्युट ज्याकेट। यहाँ चाहिँ बस्नुभयो बेबी र बाबा।
ल भनिदियो छोरी, भन। हेलो गाइस भन।
अब चाहिँ हामी हिँड्यौँ।
लट्स अफ फन भन।
अनि अब चाहिँ हामी हिँड्यौँ।
अगाडि हेरी छोरी।
भ्यू हेर्नु। हामी चाहिँ मन्दिरसम्म मात्रै जान लागेको, मलाई चाहिँ डर लाग्छ।
Okay, you can proceed.
A
Yes.
बाबुलाई छोड्नु ल।
Okay. Are you enjoying?
Yes, I'm enjoying. Thanks so much.
Where are you?
I'm in Lakeside.
What a joke, okay.
And
Where are you?
I'm in Lakeside.
What a joke, okay.
And it's so beautiful.
Okay, you have.
कस्तो लाग्यो हजुरलाई? सानाको चाहिँ फर्स्ट टाइम हो नि त पोखरा, अनि बेबीको नि फर्स्ट टाइम। म चाहिँ कतिचोटि आइसकेको छु, अनि बेबी र बाबासँग चाहिँ फर्स्ट टाइम बेबी।
उता जाने मम्मी।
हो नि, मन्दिर जाने हो नि छोरी।
अब चाहिँ हामी यहाँ बाराही मन्दिर जाँदैछौँ। हाम्रो नेपालको झन्डा, नेपाली हामी, नेपाली हामी नेपाली। ए चिज, It's so beautiful. Wow.
Hello guys, हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ। अब हामी मन्दिरमा झोलेमा ल बाई।
छोटो भ्लगर मेरो बेबी, मेरो बेबी चाहिँ सर्ट भ्लगर हो के।
हेर्न जाने मामु,
ए पानीको
मामु हेर्न जाने अब।
सिङ्गल पो रहेछ है फोटो गर्ने। आयो आयो, मन्दिर आयो।
म त
हो र,
भ्यू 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 भ्यू।
म त कुची चाहिँ भेटाएको।
आज राम्रोसँग मौसम खुलेको छैन क्या, नत्र
हो र।
वाउ।
त्यस्तो राम्रो देखिन्थ्यो। अब चाहिँ हामी फाइनल्ली मन्दिरमा आयौँ। अब चाहिँ हामी मन्दिर दर्शन गर्छौँ। हामी चाहिँ मन्दिरमा आयौँ भर्खरै। बेबी हजुरले के गर्नुभएको? यहाँ चाहिँ मेरो बेबी कस्तो खेल्नु भएको छ हेर्न।
मैले जुत्ता लाएछ र अब तिमीलाई लाउने हौ। लाउ, बाबाले नै लाउ। यस्तो गरेर लगाउने है।
Thank you भन न।
एउटा परेवालाई टार्गेट गरौँ, यताबाट छोड्नु, यसलाई यताबाट छोड्नु।
बाउ छोराको पोज हेर्नु न, हो नि नसकिने भयो। के पोज हो त्यस्तो? अब चाहिँ हामी फर्किन थाल्यौँ।
तिमी यता बस न त नानी, आऊ अगाडि मामासँग आऊ ल।
हेर अगाडि छोरी। छोरी
कति कस्तो लाग्यो हजुरलाई बाराही टेम्पल? दुई चार शब्द भनिदिनुहोस्।
एकदम शान्तमय, एकदम आनन्द प्राप्त।
ओके।
तर
बाबा हेर उता, शारदालाई खिच्नु, म त डर लाग्छ, खिच्दिनँ फोटो।
हेर्नुहोस्
हुन्छ कि एक साइड।
यता हेर,
हेलो बेबी, यहाँ चाहिँ बेबी छिन्।
कहाँ कहाँ आउँछ हो?
दुईजनाको
दुईजना। हजुर।
रिल होइन केही होइन।
हाम्रो भ्यू हेर्नु।
ल
केही बोल्नु खै त बोल्यो।
माझी दाई पोखरा फेवातालको लम्बाया साँच्चैको नलाम्रो यही हो कि पोखरा फेवाताल देख्न।
डराएर यहाँ, ए भगवान्, डराएर हेर्नु त यहाँ हालत।
डर के आगे जिते भनेर ल्याउनु पर्थ्यो नि बिउ।
के
बात तो सही है।
ल्याउनु होइन?
छैन।
कस्तो राम्रो, अहिले त एकदमै चेन्ज भएको रहेछ यहाँ त। अनि हामी चाहिँ यहाँ छौँ, म हिँड्दैछु, बेबी र बाबा चाहिँ पछाडि पछाडि आउनुभएको छ। फुलहरू देखाउँछु है मैले हजुरहरूलाई, कस्तो राम्रो हेर्नु न, फुलहरू हेर्नु त कस्तो राम्रो। यहाँको यस्तो छ हेर्नु, कस्तो राम्रो भयो अहिले त, एकदमै चेन्ज भएको रहेछ हौ। हेर्नु त नेपालको
एकचोटि खायो भने चाहिँ साह्रै दिनमा याद आउँछ नि फेरि।
चाहिँ महेन्द्र गुफा आयौँ। मुटुको चाहिँ फर्स्ट हो। सानो राम्रोसँग हिँड्नु है, चिप्लो हुन्छ।
तर फेरि रमाइलो त फेरि यस्तै हुन्छ नि, जति कम मान्छे त्यति आनन्द हो नि फेरि घुम्न।
यहाँ चाहिँ
हनुमानजी पहाड उचाल्नु भएको बाहिरमा।
ए हनुमानजीले पहाड उचाल्नु भएको है। कस्तो लाग्यो साना हजुरलाई यो ठाउँ?
एकदमै आउनै पर्ने जस्तो ठाउँ,
हो
पर्ने जस्तो ठाउँ होइन, शान्तमय वातावरण, सबै कुरा राम्रो
अझ हेर्नु न, माथिबाट यसरी तप तप पानी चुहिराखेको छ। यस्तो भगवान्को शक्ति है।
एकदम।
भगवान् हुनुहुन्न भनिन्छ तर हुनुहुन्छ के भगवान् चाहिँ। यस्तोमा नि हेर्नु न, यस्तो राम्रो छ के यो भित्र है। हजुरहरू नि एकचोटि पोखरा आउनुभयो भने चाहिँ एकचोटि अवश्य यो ठाउँ भिजिट गर्नुहोला। एकदमै मनलाई आनन्द शान्त मिल्छ। हामी नि भिजिट गऱ्यौँ। म चाहिँ कतिचोटि आइसकेको थिएँ। मेरो डियर हस्बेन्ड चाहिँ फर्स्ट टाइम अनि मेरो बेबी पनि फर्स्ट टाइम। यस्तो हेर्नु त कस्तो राम्रो छ, हेर्नु त कस्तो राम्रो। हेर्नुहोस् गणेश भगवान्को मूर्ति हुनुहुन्छ क्या उहाँ चाहिँ, यस्तै हुनुहुन्छ हेर्दै है। अनि यो बिचमा यस्तो ढुङ्गाहरू हुनुहुन्छ, एकदमै राम्रो के, एकदमै वाउ छ यो ठाउँ चाहिँ। बेबी र बाबा चाहिँ उता आउँदै हुनुहुन्छ, एकदमै दामी लाग्यो हो। हेर्नुहोस् त एकदमै पर्फेक्ट ठाउँ के, हेर्नु त यस्तो छ।
भगवान्को आशीर्वाद त हो नि, सबै भगवान्को आशीर्वाद। कति सिक्का लिएर त
मैले चाहिँ गुरुङ ड्रेस लगाएको छु, मेरो आउटफिट गुरुङ ड्रेस चाहिँ। बेबी र म चाहिँ यहाँ पानी खेला छौँ, इन्जोय गरेछौँ। ए वाउ वाउ, कस्तो राम्रो छ, वाउ। हजुरहरू चाहिँ महेन्द्र गुफा आउँदा चाहिँ यहाँ चाहिँ ड्रेस पाइन्छ, कल्चरल ड्रेस हजुरहरूले लाउन सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै स्विट हुनुहुँरहेछ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ हजुरहरू नि आउनुहोला, एकचोटि लगाएर फोटोहरू खिच्नुहोला। Thank you so much है हजुरलाई। बेबी बेबी यहीँ बस है बेबी तिमी। यहाँ चाहिँ दिदासँग बेबी खेल्दैछिन्, यस्तो छ। अब चाहिँ हामी घुम्यौँ, ड्रेस पनि लगायौँ, फोटो खिच्यौँ, भिडियो गरायौँ। अब चाहिँ हामी जान्छौँ। एकदमै रमाइलो भयो है। सानालाई चाहिँ एकदमै मन पर्यो अरे।
सुपर।
यहाँ चाहिँ यस्तो छ बाहिरको भ्यू चाहिँ। अब चाहिँ हामी फर्कियौँ, गुफाभित्र घुमेर हामी जाँदैछौँ। कति राम्रो छ हेर्नु त हाम्रो पोखरा। के गर्न आएको सानो बेबी? ए, हामी चाहिँ भर्खरै घुमेर फर्कियौँ। अब चाहिँ हामी खाजा खान आयौँ, खाजा खानु पऱ्यो भनेर है। बेबीलाई भोक लागेको अरे, र हामी चाहिँ खाजा खान आएको छौँ। के खानुहुन्छ हेर्नु न त। हजुर हजुर हजुर। ए बाबाले चिया खानुहुन्छ? ए
मैले हाँस हाँस।
चाहिँ अब हामीले चिकन चाउमिन खान लागेको। यसरी तरुल खाँदैछौँ हामीले चाहिँ, यसरी चटनीमा डिप गरेर, तिमुर र नुनसँग डिप गरेर यसरी अर्ग्यानिक घरमै फलेको यो चाहिँ तरुल कति मिठो रहेछ। हामी चाहिँ भर्खरै आइपुग्यौँ, अहिले चाहिँ 6:30 भइसक्यो। एकदमै राम्रो बनाएको रहेछ अहिले चाहिँ महेन्द्र केभ चाहिँ पुराकै कल्चरल ड्रेसहरू पनि। त्यो सिस्टर चाहिँ कति स्विट के है, पुरा फोटोहरू पनि खिचिदिनु भयो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। कस्तो मिठो खायो भाइ।